नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक मन्त्रीपरिषद्द्वारा स्वीकृत, बैंकर्स र व्यवसायीलाई छुट्याउने व्यवस्था गरिँदै। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लक्ष्य अनुसार बजार अनुगमन गर्न सकेन, मुस्किलले 55% अनुगमन गरेको स्वीकार। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अहिलेसम्म 4464 कम्पनी दर्ता, बिहिबार पहिलो पटक 91,000 रुपैयाँ जम्मा। ओखलढुंगाको हिमाली भेगमा फलाइएको बुङको आलुले पाउन थाल्यो बजार, अर्गानिक भएकाले माग बढ्यो। र शेयर बजारमा लगानीकर्ताले खरिदविक्री कम गर्दा कारोबार रकम घट्यो, पूँजीगत लाभकरको विवादले बजार अझै प्रभावित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक स्वीकृत गरेको छ। यसै साता बसेको मन्त्रीपरिषदको बैठकले विधेयक स्वीकृत गरेको हो। सरकारले बैंक र व्यवसायी छुट्याउने प्रावधान सहित बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया संशोधन गर्न लागेको हो। त्यस्तै निश्चित प्रतिशतभन्दा बढी सेयर भएका जो सञ्चालक समितिमा छन् त्यस्ता लगानीकर्ताले बैंकबाट ऋण लिन नपाउने व्यवस्था पनि बाफियामा गर्न लागि बताइएको छ। नयाँ व्यवस्था अनुसार ऋण लिनका लागि सञ्चालक समिति छाड्नुपर्ने हुन्छ। बाफियामा सञ्चालकले 70 वर्षसम्म र कार्यकारी प्रमुखले 65 वर्षसम्म काम गर्न पाउने उल्लेख गरिएको छ। नयाँ बाफिया आएको 3 वर्ष पुरा नहुँदै सरकारले संशोधन गर्न लागेको हो। मन्त्री परिषदबाट स्वीकृत भएको बाफिया सम्बन्धी यो विधेयक अब अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा टेबल गर्नुहुनेछ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत आर्थिक वर्षमा लक्ष्य अनुसारको बजार अनुगमन गर्न सकेको छैन। 2800 व्यापारिक फर्म अनुगमन गर्ने लक्ष्य भए पनि मुस्किलले 55% मात्रै सम्भव भएको स्वीकार गरेको छ। नयाँ ऐन र कर्मचारी अभावका कारण काम गर्न नसकेको विभागको स्वीकारोक्ति छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76मा विभागले बजार अनुगमनबाट मात्रै रु 43,21,000 राजस्व असुली गरेको छ। विभागले यतिका राजस्व सङ्कलन गर्न रु 47 लाख खर्च गरेको हो। विभागले 2800 व्यावसायिक फर्ममा अनुगमन गर्न 69 लाख बजेट विनियोजन गरेको थियो, जुन 55% मात्रै प्रगति हो। गत आर्थिक वर्षमा कति लक्ष्य पुरा? कुल अनुगमन 1661 व्यवसायिक कम्पनी, लक्ष्य 2800, जरिवाना 161 व्यवसायिक कम्पनी, राजस्व असुली रु 43,21,000। चालु आर्थिक वर्षमा कति लक्ष्य पुरा? कुल अनुगमन 84वटा, जरिवाना 41वटा, राजस्व असुली रु 3,37,000।
गत आर्थिक वर्षमा हाम्रो 1661वटा हामीले अनुगमन गरेका छौँ। 1661 टोटल सङ्ख्या। अनि त्यो 1661 मध्ये हामीले 161वटालाई जरिमाना गऱ्यौँ। 161वटा जरिमाना गरेर 43,21,000 चाहिँ हाम्रो चाहिँ यहाँबाट राजस्व असुली भएको छ।
राजस्व सङ्कलनभन्दा गरिएको खर्च बढी भएपछि उपभोक्ता अधिकार कर्मीहरूले विभाग समक्ष प्रश्न गरेका छन्। लक्ष्यभन्दा कम अनुगमन हुनु र कालोबजारी गर्ने व्यवसायिक कारबाहीमा नपर्नु विभागको कमजोरी भएको उनीहरूको तर्क छ।
विभागले डाटामा तथ्याङ्कमा जे प्रस्तुत गरेको छ, प्रस्तुत गरेको भन्दा ठ्याक्कै अपोजिट बजारमा छ। वस्तु र सेवा क्षेत्रमा नेपाली उपभोक्ता जसरी ठगिएका छन् त्यसलाई अहिलेको हितमा भन्नुहुन्छ भने केन्द्रीय स्तरमा सङ्घको सरकारको तर्फबाट उपभोक्ता संरक्षण ऐन कार्यान्वयन गर्ने निकाय यही विभाग हो। नुनदेखि सुनसम्म, ओठदेखि कोटसम्म, आलुदेखि थालीसम्म सबै नियामक निकायसम्म जुन हिसाबले समन्वय गरेर बजार अनुगमन गर्नुपर्ने थियो त्यसरी समन्वयात्मक रूपमा अनुगमन गरेको पाइएको छैन।
आर्थिक वर्ष 2074-75मा 5000 बढी व्यावसायिक फर्महरूमा अनुगमन भएको थियो, तर नयाँ उपभोक्ता ऐन आएपछि अनुगमनमा कमी आएको विभागले स्वीकार गरेको छ। विभागका अनुसार नयाँ ऐन र कर्मचारी अभावका कारण लक्ष्य अनुसारको काम गर्न नसकिएको विभागको दावी छ।
हामीले लक्ष्य चाहिँ 2800 चाहिँ पहिला ऐन आउनुभन्दा अगाडिको हो लक्ष्य राखेको त। ऐन त चाहिँ असोजको अन्तिमतिर आयो गत वर्ष, त्योभन्दा अगाडि नै हामीले लक्ष्य राख्यौँ श्रावण 1 गतेदेखि नै यो उपभोक्ता ऐन नआउँदाखेरिको अवस्थामा, र त्यसले गर्दाखेरि चाहिँ उपभोक्ता ऐन चाहिँ नआउँदाखेरिको अवस्थामा अलिक बढी राखिएको थियो। विगतको वर्षमा जस्तै निर्देशनात्मक खालको चाहिँ हुन्छ भन्ने मान्यतामा हामीले लक्ष्य राख्यौँ।
विभागले बजार अनुगमनमा केन्द्रित भएको बताइरहँदा उपभोक्ता भने बजारमा व्यापारीको मनपरी चलेको बताउँछन्। अनावश्यक रूपमा बढेको मूल्य वृद्धि र गुणस्तर अभावलाई सरकारले नियन्त्रण गर्न नसकेको आरोप उपभोक्ताको छ।
सोझा सादा ठगेको ठगे हुनुहुन्छ, व्यापारीहरूले चाहिँ कमाएको कमाइ हुनुहुन्छ। गभर्मेन्ट चाहिँ एउटा चाहिँ अब लज्जा भनौँ न, गभर्मेन्ट छ कि छैन भन्ने अवस्था चाहिँ हाम्रो देशमा चाहिँ रहेको छ अहिलेको अवस्थामा चाहिँ।
चाडबाड नजिकै पनि विभागले बजार अनुगमनलाई तीव्रता नदिएको प्रति आम उपभोक्ता निराश छन्। विभागले मुलुकका सबैजसो व्यापारिक केन्द्रहरूमा बजार अनुगमन गरी कालो बजारलाई नियन्त्रण गर्न जरुरी छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषले सूचीकृत भएजति व्यवसायी तथा सङ्घ संस्थाको निश्चित कोष मासिक जम्मा गर्ने तयारी पूरा गरेको छ। तर कोषले सबै रोजगारदाता कम्पनीलाई अनिवार्य दर्ता हुनुपर्ने भने पनि अहिलेसम्म 4464 कम्पनीहरू मात्र दर्ता भएका छन्। एक रिपोर्ट।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पहिलो पटक गणपति बक्स इन्डस्ट्रिजले उद्योगमा कार्यरत 25 जना श्रमिकहरूको नाममा 91,000 रुपैयाँ जम्मा गरेको छ। कार्यविधि अनुसार कम्पनीले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टा गरेर त्यसमा 20% रकम थप गरी कुल 31% जम्मा गर्नुपर्छ। यो 31%मा 28.33% पेन्सन योजनामा र बाँकी 2.675% सामाजिक बिमाका लागि प्रयोग हुन्छ। सोही अनुसार कोषमा पहिलो पटक रकम जम्मा गर्ने कम्पनी गणपति बक्स इन्डस्ट्रिज बनेको छ।
नियम भएपछि आउनै पर्छ, अलि अबेर चाँडो होइन, आउनु त आउनै पर्छ।
नयाँ आइरहेको छ, नयाँ अवधारणा आएको छ। त्यो नयाँ अवधारणा अनुसार हिजोको जुन सञ्चय कोष अथवा CIT भन्ने थियो त्यही अनुरूप नै अगाडि बढ्छ होला भन्ने लाग्छ।
सामाजिक सुरक्षा कोषले रोजगारदाता कम्पनीहरू दर्ता हुन र सुरक्षित तरिकाले रकम जम्मा गर्न पूर्वाधार तयार भइसकेको जनाएको छ। हालसम्म 4464 रोजगारदाता कम्पनी र 35,224 जना श्रमिकहरू सूचीकृत भए पनि बिहिबार मात्र कोषमा पहिलो पटक रकम जम्मा भएको हो। देशभर 9,25,000 औद्योगिक प्रतिष्ठानहरू रहेका छन्। तर 6 महिनामा सबै रोजगारदाता कम्पनी र 3 महिनाभित्र कम्पनी सम्बद्ध व्यक्ति वा श्रमिकलाई अनिवार्य गरिए पनि दर्ता हुन नआएपछि कोषले म्याद थप गरेको छ।
जो जो आउन रेडी हुनुहुन्छ उहाँहरूलाई यही सिस्टमभित्र आउनका निम्ति ठुला प्रतिष्ठानहरूलाई हाम्रो टिमै यहाँ आएर तपाईँकोमा बसेर सिस्टममा इन्ट्री गरिदिन्छ। दोस्रो चरणमा हामी यसलाई मोडिफाई गरेर दुई स्टेपको बनाउँछौँ र तेस्रोमा भनेको त अर्को अझै नेपाल सरकारसितै भएको इन्फर्मेसनहरूलाई नै डाइरेक्ट हामीले लिन सक्यौँ भने थोरै सूचना, थोरै इन्फर्मेसन चाहिँ श्रमिकहरू कामदारहरूको लिँदाखेरि धेरै हुने हुँदा अब हाम्रो चाहिँ सर्ट टर्म, मिड टर्म र लङ टर्म प्लान अन्तर्गत चाहिँ यो अनुसार हामी अगाडि बढ्छौँ।
जानकारहरू भने कोषप्रतिको विश्वासमा देखिएको कमी र प्रचार प्रसार गर्न नसक्दा रोजगारदाता कम्पनीहरू आउन नसकेको बताउँछन्।
बुझ्ने बुझाउने कुरा नै महत्त्वपूर्ण विषय हो। अर्को विश्वास सिर्जना हुने अर्को विषय हो। अर्को चाहिँ त्यो चाहिँ खास गरी भन्ने हो भने त्यो प्रविधिले पनि दिनु पर्यो, त्यो सिस्टमले पनि लिन सक्नु पर्यो, त्यो प्रक्रिया र कार्यविधि पनि त्यही अनुकूल हुनु पर्यो, बैंक र वित्तीय संस्था पनि त्यो हिसाबले तयार हुनु पर्यो। यी आदि कुरामा धेरै कुराहरू गर्न अझै बाँकी छ।
श्रमिकले योगदान गरे बापत औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, आश्रित परिवार सुरक्षामा 1%, दुर्घटना तथा अशक्तता सुरक्षामा 1.9%, आश्रित परिवार सुरक्षामा 0.27% र वृद्धावस्था सुरक्षामा 28.33% सुविधा पाउनेछन्। पेन्सन सुविधा पाउनका लागि न्यूनतम 15 वर्ष योगदान गरेको हुनुपर्ने व्यवस्था छ। क्यामेरामा कान्छु डंगोलको साथ पवन तामाङ, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले आफ्नो उपस्थिति बिना आफूले सम्हालेको मन्त्रालयका कुनै पनि विषयको निर्णय नगर्न संसदीय समितिलाई दबाब दिनुभएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको बिहिबारको बैठकमा मन्त्री यादवले आफ्नो अनुपस्थितिमा आफ्नो मन्त्रालय मातहतका विषयमा निर्णय नगर्न सभापतिलाई चेतावनी नै दिनुभएको हो।
मन्त्रीको बारेमा कुनै क्वेसन उठेको छ, यहाँ निवेदन परेको छ भने मन्त्रीलाई बोलाउने कि नबोलाउने, मन्त्रीसँग सल्लाह नगरिकन मतलब निर्णय गरिदिने हो कि? कम्ती त त्यो हो नि त। फेरि मन्त्री सधैँ त भाग्दैन नि त।
सभापति विमल श्रीवास्तवले समितिले कुनै पनि निर्णय गर्दा मन्त्री नै राख्नुपर्ने प्रावधान नरहेको बताएपछि मन्त्री यादव आक्रोशित बन्दै बैठक छोडेर मन्त्री बाहिरिन खोजेपछि केही बेर स्थिति असहज बनेको थियो।
म चाहिँ हिँडेँ हैन, म चाहिँ आवश्यक कुरा राखौँला। धन्यवाद।
समितिको क्षेत्राधिकारका विषयमा चर्काचर्की भएपछि बैठक विषयवस्तुमा नै प्रवेश नगरी शुक्रबार बस्ने गरी स्थगित भएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ओखलढुङ्गाको हिमाली भेगमा अर्गानिक विधिबाट फलाइएको बुङको आलुले बजार पाउन थालेको छ। उपभोक्ताले यो आलु मन पराएपछि अहिले माग बढेको किसानको भनाइ छ। खेतबारीमा रोपिने अन्य आलुभन्दा स्वादिलो र लामो समयसम्म भण्डारण गर्न सकिने भएकाले पनि यो आलुको बजार बढेको हो। एक रिपोर्ट। ओखलढुङ्गा जिल्लाको जन्तरखानी, पातले तथा खिजी देम्बाका अधिकांश भूभागमा बुङको आलु उत्पादन हुने गरेको छ। रातो र सेतो रङमा यो आलु उत्पादन हुन्छ। बजारमा सेतो भन्दा रातो रङको आलु महँगोमा बिक्री हुने गरेको छ। बुङको आलुको अहिले काठमाडौँ, विराटनगर लगायतका बजारबाट समेत माग हुने गरेको किसानहरू बताउँछन्। यसअघि महँगो भएको भन्दै बिक्री कम हुने यो आलुमा अहिले भने उपभोक्ताको आकर्षण बढ्दा माग बढेको छ।
अन्य आलुभन्दा बुङको चाहिँ अलिक खानुमा उस हुन्छ, मिठो हुन्छ, फकफक हुन्छ भनेर भन्नुहुन्छ कि सबैले, प्रायः जसो उता मधेसतिर लान्छ।
ओखलढुङ्गाको 2000 मिटर उचाइमा रहेको माथिल्लो भूभागका किसानहरूलाई अहिले बुङको अर्गानिक आलु निकाल्ने चटारो छ। साउन तथा भदौ महिनामा यो आलु उत्पादन हुन्छ। किसानहरूले बाँझो जमिनमा उम्रिएको झारपात र माटोको चपरीलाई पाखैभरि ड्याङ बनाएर आगोले पोल्ने र त्यही आलु रोप्ने गर्छन्।
असारसम्ममा यो बुङमा रहिरहन्छ, त्यो हरियो डाँठ रहन्छ र त्यस पछाडि यो मर्न थाल्छ र यो साउन अन्तिम अथवा भदौबाट चाहिँ विशेष गरी यो आलु खन्न चाहिँ उपयुक्त समय हुन्छ।
यसरी उत्पादन गरेको आलु पाथीको हिसाबले बिक्री हुने गरेको छ। हिजो आज ठेकेदारले बारीमै आएर प्रति पाथी 160 रुपैयाँमा खरिद गर्ने गरेको किसानहरू बताउँछन्। उत्पादन ढिलो हुने र मेहनत बढी पर्ने भएकाले आलु महँगो पर्न जान्छ। पछिल्लो समय ओखलढुङ्गामा 2947 हेक्टर क्षेत्रफलमा बुङको आलु खेती गरिँदै आएको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। विश्व बजारमा चर्चित हुन्डाईको कम्प्याक्ट एसयुभी भेन्यू नेपाली बजारमा पनि सार्वजनिक भएको छ। भदौ 10 गतेदेखि 15 गतेसम्म चल्ने नाडा अटो सोमा डिस्प्ले गर्ने उद्देश्यसहित हुन्डाईले यो गाडी नेपाली बजारमा अहिले नै भित्र्याएको हो। बिहिबार काठमाडौँमा एक कार्यक्रम गरी सार्वजनिक गरिएको उक्त गाडीमा 3वटा इन्जिन अप्सन रहेको बताइएको छ, जसमा 1.2 Kappa petrol engine, 1.0 turbo petrol engine, 1.4 diesel engine गाडी रहेका छन्। विभिन्न 9 भेरिएन्टमा उपलब्ध हुने यी गाडीको बजार मूल्य 34,96,000देखि 48,56,000 रुपियाँसम्म तोकिएको कम्पनीले जनाएको छ। ठुलो क्याबिन र स्पोर्टी सिटले सबैलाई लोभ्याउने दावी कम्पनीको छ। हुन्डाईले यी कारहरूमा रहेको स्मार्ट कनेक्टेड सिस्टम नेपालमै पहिलो रहेको समेत बताएको छ। कारमा भएको ब्लू लिङ्क टेक्नोलोजीले यी गाडीलाई घरमै बसेर कन्ट्रोल गर्न सकिनेछ। 33 प्रकारका स्मार्ट कनेक्टेड फिचर रहेको कार भए पनि नेपालमा कतिवटा फिचरले काम गर्न सक्छ भन्ने अहिले नै भन्न नसक्ने कम्पनीले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंक र हेफर इन्टरनेसनल नेपाल बीच सहुलियतपूर्ण कर्जामा सहकार्य गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार हेफरको सिफारिसमा बैंकले बाख्रा पालन, डोरी व्यवसाय, तरकारी खेती र लोकल कुखुरा पालनका लागि सहकारी सदस्यका कृषकहरूलाई सहुलियतपूर्ण कर्जा दिनेछ। बैंकका कार्यकारी प्रमुख किरण कुमार श्रेष्ठले राज्यले लिएको नीति तथा कार्यक्रममा सहयोग पुग्ने गरी बैंकले कृषि उद्यमी गर्न चाहने किसानहरूलाई सहुलियत कर्जा दिँदै आएको बताउनुभयो। श्रेष्ठका अनुसार बैंकका 222वटै शाखा कार्यालयहरूबाट कर्जा लिन सकिने समेत जानकारी दिनुभयो। हस्ताक्षर कार्यक्रममा हेफरका वरिष्ठ उपाध्यक्ष डाक्टर महेन्द्रनाथ लोहनीले गरिबी निवारणमा बैंकले दिने कर्जा महत्त्वपूर्ण हुने बताउँदै कर्जाको असुलीका लागि हेफरले नैतिक दायित्व लिने बताउनुभयो। राष्ट्रिय वाणिज्य बैंक अहिले देशमै सबैभन्दा बढी शाखा सञ्जाल भएको र सबैभन्दा बढी नाफा आर्जन गरेको बैंक बन्न सफल भएको छ। बिहिबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बिहिबारका लागि सुनको मूल्य प्रति तोला 71,300 रुपियाँ र तेजाबी सुनको मूल्य 71,000 रुपियाँ तोकेको छ। चाँदीको मूल्य पनि प्रति तोला 830 रुपियाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनचाँदीको मूल्यमा उतार चढाव नहुँदा नेपालमा पनि मूल्य स्थिर रहेको महासङ्घको भनाइ छ। तर पछिल्लो समय नेपाली बजारमा सुनचाँदीको मूल्य अहिलेसम्मकै उच्च छ। त्यसैले बजारमा सुनचाँदीको कारोबार घटेको व्यवसायीहरू बताउँछन्।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा बिहिबार पनि परिसूचक नेप्सेमा कुनै उतार चढाव देखिएन। नेप्से 1 अङ्कभन्दा कमले घटेको छ भने सेन्सिटिभ परिसूचक बढेको छ। बोनस सेयरमा पूँजीगत लाभकरको विवाद नटुङ्गिँदा कारोबार रकम पनि प्रभावित भएको छ। एक रिपोर्ट। बिहिबार नेप्से परिसूचक करिब 1 अङ्कले घटे पनि सेन्सिटिभ परिसूचक भने बढेको छ। यसको अर्थ बजारमा राम्रा भनिएका कम्पनीहरूको प्रभाव कम छ भन्ने हो। नेप्से 0.99 अङ्कले घट्दा सेन्सिटिभ परिसूचक 0.29 अङ्कले बढेको छ, जसलाई स्थिर बजार मान्न सकिन्छ। कारोबार सुरु भएपछि केही बेर नेप्से सकारात्मक देखिए पनि पछि घटेको देखिन्छ, तर खासै उतार चढाव भन्ने देखिएन। पूँजीगत लाभकरको विवाद अझै नटुङ्गिँदा लगानीकर्ताले कारोबार गर्न सकेका छैनन्। त्यसैले पछिल्लो दिनहरूमा शेयर कारोबार घट्दै गएको छ। बुधबारको तुलनामा बिहिबार पनि 3 करोड रुपैयाँले कारोबार घटेको छ। 172 कम्पनीको 26 करोड 16 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचकहरू घटेका छन्। जीवन बीमा र माइक्रो फाइनेन्स समूह बढ्दा सेन्सिटिभ परिसूचकलाई भने टेवा पुगेको छ। लगानीकर्ताको मनोबल कमजोर भन्दा कुनै पनि कम्पनीको उच्च कारोबार भएको छैन। 1 करोड रुपैयाँ भन्दा बढीको कारोबार हुने कम्पनीमा एनआइसी एसिया, प्रभु र कृषि विकास बैंक रहेका छन्। बिहिबारबाट मात्र कारोबार खुलेको सबैको लघुवित्तको शेयर मूल्य सबैभन्दा बढी 6% बढेको छ। तर सिर्जना फाइनेन्सका शेयरधनीले भने सबैभन्दा धेरै गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक मन्त्रीपरिषद्द्वारा स्वीकृत, बैंकर्स र व्यवसायीलाई छुट्याउने व्यवस्था गरिँदै। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लक्ष्य अनुसार बजार अनुगमन गर्न सकेन, मुस्किलले 55% अनुगमन गरेको स्वीकार। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अहिलेसम्म 4464 कम्पनी दर्ता, बिहिबार पहिलो पटक 91,000 रुपैयाँ जम्मा। ओखलढुंगाको हिमाली भेगमा फलाइएको बुङको आलुले पाउन थाल्यो बजार, अर्गानिक भएकाले माग बढ्यो। र शेयर बजारमा लगानीकर्ताले खरिदविक्री कम गर्दा कारोबार रकम घट्यो, पूँजीगत लाभकरको विवादले बजार अझै प्रभावित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।